सूचना तथा सञ्चार प्रविधिको विकासमा विश्वले फड्को मारिरहँदा यसले थुप्रै चुनौती पनि निम्त्याएको छ। विश्वलाई एकै ठाउँमा जोडेको सूचना प्रविधिको विकाससँगै साइबर अपराध भन्ने शब्दको पनि उत्पत्ति भएको छ। सूचना प्रविधिको समुचित प्रयोगले देशको शिक्षा, स्वास्थ्य, सञ्चार, प्रशासनिक, आर्थिक, प्राविधिक, सांस्कृतिक लगायतका क्षेत्रको विकासमा ठूलो योगदान पुर्याउँदै आएको भए पनि कतिपय अवस्थामा यसको दुरुपयोगले साइबर अपराध पनि जटिल चुनौती बनेको छ। यसको दुरुपयोग गम्भीर प्रकृतिका फौजदारी र सङ्गठित अपराधहरू हुने गरेका छन्। साइबर अपराध नियन्त्रण पनि अहिले विश्वको आवश्यकता नै भइसकेको छ। यसैलाई ध्यानमा राखेर नेपाली सेनाले फोटो प्रदर्शनी गरेको छ। नेपाली सेनाको 262औं वार्षिक उत्सवको अवसरमा आयोजित बृहत प्रदर्शनीमा आम नागरिकलाई साइबर अपराध सम्बन्धी जानकारी दिने प्रयास पनि गरिएको छ।
अहिले चाहिँ अब विगतका दिनहरूमा साइबर घटना चाहिँ बढ्दो छ। हाम्रो साइबर स्पेसमा पनि विभिन्न साइबर आक्रमणहरू हुने गरेको छ र यसमा पनि अब फेसबुक ह्याक हुने जस्ता क्रियाकलाप चाहिँ बढ्दो छ। सो त्यो एउटा फेसबुक ह्याक हुने अहिलेको हाम्रो मेन प्रायोरिटी चाहिँ के छ भनेदेखि फिसिङ, अब लिङ्कहरू सम्बन्धी यो फिसिङ लिङ्कहरूको कुरा आउँछ, अरू साइबर घटनाहरूको कुरा आउँछ। सो त्यसबाट चाहिँ कसरी बच्ने भनेर चाहिँ हामी अहिले यहाँ सिम्पली चाहिँ सचेतना फैलाइरहेका छौँ।
सेनाले इतिहासमा नेपाली सेनाले गरेका विभिन्न गतिविधि झल्काउने खालका फोटो प्रदर्शनी गरेको छ भने यस वर्षको फोटो प्रदर्शनीमा साइबर सुरक्षा सम्बन्धी फोटो प्रदर्शन भने नयाँ भएको बताइएको छ। सेनाले फोटो प्रदर्शनीका अवलोकनकर्ताहरूलाई साइबर सुरक्षा सम्बन्धी जानकारी र परामर्श दिने काम समेत गरेको छ। सेनाले साइबर सुरक्षा सम्बन्धी फोटो प्रदर्शनीले आम नागरिकहरूले जानकारीका साथै सचेत रहन सहयोग पुर्याउने विश्वास लिएको छ।
बढी सबभन्दा हाम्रो सम्पत्ति, ठुलो सम्पत्ति भनेको त डाटा हो, इन्फर्मेसन हो। त्यो आफ्नो इन्फर्मेसन चाहिँ जहाँ पाए त्यही दिन हुँदैन है। जसरी पनि आफ्नो व्यक्तिगत इन्फर्मेसन चाहिँ जहाँ पाए त्यही लिक गराउनु हुँदैन भन्ने हिसाबले चाहिँ हाम्रो यस्तो प्रलोभनबाट बच्नुपर्छ भन्ने हिसाबले हामीले यस्तो सफ्टवेयर बनाएको छ र त्यसरी राम्रो रेस्पोन्स पनि आएको छ मान्छेहरूबाट र एकदमै यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी भइरहेको छ। हस्, thank.
प्रदर्शनीमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडचढी, जंगल तथा पहाडी युद्धकला, विशेष फौजको भूमिका, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षी संरक्षण, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, सैनिक विद्यालयहरू, राष्ट्रिय सेवा दल लगायतका गतिविधिहरू समेट्ने गरी कुल 29वटा स्टलहरू राखिएका छन्।